21 सिटको गुलामी गर्नेहरूले उनलाई जेलमा हाल्न दिँदैनन् भन्थ्यो, अहिले त पुगिरहेको छ।
रवि लामिछानेलाई दुईटा अदालतले त धरौटीमा छोड्यो, अझै तिनवटा अदालत त बाँकी नै छन्। उनलाई अन्ततोगत अन्तिममा चाहिँ अन्तिमको अदालतले चाहिँ धरौटी पनि सबैमा उठाउने र उनलाई हिरासतमा पठाउँछ, जेलमा पठाउँछ पनि भनिरहेछन्।
कसले भन्यो? मैले भनेको छ हिरासत त मैले भनेको हिरासत गइसक्यो त, जेल जान्छ मैले भनेको छैन।
कति सम्भावना छ?
अब अरूले भन्ने कुरा म किन सुन्नु? मैले त तपाईँलाई के भन्छु, जेल जाँदैन भन्ने मैले
तर छविलाल जोशी आजसम्म पनि अदालतमा उपस्थित भएनन्, उनी फरार जस्तो देखिन्छन् अहिले। र जुन हिसाबले वकिलहरूलाई बाहिर पिट्ने कुट्ने जुन परिस्थिति सिर्जना भयो नि, यसले गर्दा उनको जेल यात्रा झन् सजिलो भयो, झन् सरकारलाई हाल्न सजिलो हुने भयो, त्यो वातावरण बनाए भनिरहेछन्।
त्यो पनि भने त्यो कसैलाई कुटेको भरमा रिसाएर अदालत निर्णय गर्ने, अदालतले कानुन भन्छ, अदालतप्रति अविश्वास नगर्नुहोस्। मैले तपाईँलाई भन्न खोजेको के भनेदेखि नि, रवि अब के हुन्छ भन्नुहोस् तपाईँले, रविले के को परीक्षा दिनुपर्छ भन्दाखेरि रवि त बारम्बार हिरासतमा जान्छन्, परीक्षा दिनुपर्ने हुन्छ। तपाईँले खालि अदालतको मात्रै परीक्षा होइन, चुनावको परीक्षा पनि दिनुपर्ने बेला हो। तेस्रो पटक पनि त्यहाँ चुनाव हुनसक्छ भन्दैछ नि मान्छेले।
ए चितवनमा फेरि उपनिर्वाचन हुन सक्ने सम्भावना देख्नुहुन्छ?
उनको पद चैट भएर हिरासत के अरे हिरासतमै हुँदा पनि चैट हुनसक्छ नि पद त। उनको पद चैट भएर उनी फेरि त्यहाँ चुनाव हुनसक्छ नि त, फेरि त्यहाँ पनि चुनाव परीक्षा दिनु पर्यो। अनि परीक्षा दिने पटक एउटा नेताले जो भविष्य प्रधानमन्त्री बन्छु भनेर कल्पना गरेको हुन्छ, त्यसले त जनतासँग पटक पटक परीक्षा दिनुपर्छ। अस्ति अदालतमा कुट्न लगाएर उनी एउटा परीक्षा फेल भयो। जनताको अदालत त खतरा हुन्छ नि फेरि। जनताको अदालतमा तपाईँ पास हुनुहोस्। जेलमा बसी बसी चुनाव जितेका मान्छेहरू पनि छन् विश्वमा, जेलमा बसी बसी चुनाव जितेका। मोदी नै हेर्नुहोस् न, अमेरिकामा मोदीको ब्ल्याक लिस्टमा राखेको थियो, जहाँ भिसै दिँदैन थियो। तर उनी प्रधानमन्त्री भइसकेपछि अमेरिकाले रेड कार्पेट बिछाएर उनको मुद्दा रद्द गरेर लग्यो। तपाईँ जनताको अदालतमा खारिनुहोस्, अरू अदालत भनेको त तपस्वीको अदालत हो। त्यसैले तपाईँले यी अदालतमा के गरौँ गरौँ यसको मैले मोटो जवाफ दिइसकेको छु। उनी हिरासतमा पर्छन् तर जेल सजाय चाहिँ भोग्नु पर्दैन भनेको थिएँ मैले। त्यो कुरा पुरा भइरहेको छ। के कुरालाई मैले दोहोऱ्याएर त्यहाँ भन्नुपर्ने आवश्यक छैन। मैले के भनेको थिएँ, मूल भङ्गालो तरिसके, सप्तकोशीमा कतिवटा भङ्गालो छ, मूल भङ्गालो तरिसके आस्कीबाट, अरू त सहायक भङ्गालोहरू हुन्। यसो कुनै बेला चिप ढुङ्गामा चढ्दा चिप्लेर लड्यो भने मात्रै हो, तर फेरि उठिहाल्छ, स्वात्तै बगाएर चाहिँ लाँदैन। त्यसो भएकोले धरौटीमा छुट्ने सम्भावनाहरू प्रशस्त छन् अझै पनि। तर यस्तै सन्की पारा झुन्डले गर्ने हो भने र अदालतमाथि पनि नाना थरीको टिप्पणी टिक्का टिप्पणी गर्ने हो भने मानव हुन् न्यायाधीशहरू पनि कुन दिन मानवता देखायो भने तपाईँ फेरि जीवन हुन्छ। फेरि विजय मिश्रले भनेको पुगेन भन्दा त्यतिखेर पाइँदैन, किनभने तपाईँको स्वभाव पनि त्यस्तै हो। तपाईँले त मिठो कुरा न्यायाधीशको कुरा मान्छु भनिरहनु भएको छ, तर तपाईँले मान्छु भन्ने बाहिर चाहिँ गाली गर्न लाउँथ्यो, त्यो प्रवृत्ति भएन नि। तपाईँले एकपल्ट तपाईँले यसरी फेसबुकमा उसमा यसरी गाली गर्ने उयोहरू छोड्नुहोस्, मेरो शुभचिन्तकहरूलाई भनेर कहिले आह्वान गर्नुभएको छ, त्यो आह्वान गर्नुहोस्। यसरी गाली हाम्रो विरुद्धमा बोल्नेहरूलाई गाली गलौज गर्ने काम अहिले सोसियल मिडियामा छोड्नुहोस्, कुटपिट गर्ने काम चाहिँ यसप्रति हामी के के विरोध गर्छौँ भनेर एउटा विज्ञप्ति निकालेर नगरिदिनुहोस्। जसले सोसियल मिडियामा कारवाही गरेको छ, जो कारवाहीको स्क्रिनसट गरेर हामीलाई पठाइदियो भने त्यसलाई हामी पार्टीबाट निकाल्छौँ भनेर गर्नुहोस् न। अनि अनुशासनतिर हेरेछ भने त उनीहरूलाई खुसी हुने, मेरो पक्षमा त्यो अर्कालाई गाली गर भनेर आफै हिरासतमा गएपछि सरकार मरो म क्रिया बस्छु भनेर गएको होइन, आफ्नै बोली चलन त्यस्तो छ। नाकको डाँडी भाग्दे भन्ने को हो? म हो। बालकोट जाँदा गाडीमा ढुङ्गा हान भन्ने मान्छे म हो। त्यही होइन रवि लामिछाने। अनि उसले बालकोट जाँदा ढुङ्गा हान भनेको थियो र के दिनेशलाई पनि हान्नेहरू खुसी भएको होला त हान्ने मान्छे। उसले जस्तो सङ्गत पाउँछ त्यस्तै नै गुण हुन्छ। नाकको डाँडी भाँच्छु भन्ने ब्ल्याक के अरे ब्ल्याक बेल्ट त छैन उसको, छ रविको ब्ल्याक बेल्ट छैन, नाकको डाँडी भाँच्छु भन्छ। हेर्नुहोस् है, अब ढुङ्गा निकै के थ्रोइङ पनि खेलेको छैन होला, गाडीमा ढुङ्गा हान भनेर टिभीमा बसेर आदेश दिन्छ। त्यस्ता मान्छेको सङ्गत गर्नु राम्रो हो। त्यसैले मैले तपाईँलाई टिना हिरो भन्थेँ, यो त टिना हिरो हुन्। टिना हिरो प्रवृत्ति भएको मान्छे के हुन्छ, अलिक दिन कडक बडक गर्छ, तर जब जोतिनुपर्छ जनताको सामने गएर त्यस पछाडि लोथ हुन्छन्। अब रविको बोली पनि अलिक कम भएछ, थाहा छ तपाईँलाई, प्यार प्यार बोल्ने त छैन, स्वाट्टै घटाएको छ नि। हामीले धेरै भनिदिएपछि सम्झेर घटाएको ठिकै हो, फेरि प्यार प्यार गर्न थाल्नुभयो भने रविजी तपाईँलाई जनताले चाहिँ सबक सिकाउँछन्। 84मा तपाईँको पार्टीको स्थिति मजदुर किसान पार्टीको यस्तै अवस्थामा सङ्ख्यात्मक रूपमा झर्न सक्छ, अथवा तपाईँहरूको कोही पनि नजित्न पनि सक्छ। म त भन्छु कोही पनि नजित्न पनि सक्छ, स्थिति त्यस्तो छ। सुन्ने भयो भने के हुन्छ, गर्नुपर्ने हुन्छ नि, गरेर हाँस्नुपर्ने हुन्छ नि। यत्रो पाएँ मैले आफ्नै गर्ने भने रवि कुहेको आलु हुन्, एउटा सिङ्गो बोरामा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूभित्र एउटा कुहेको आलु हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्सरै भएर पछि निक्लिन्छन्। तिनलाई त्यसबाट निकालेर छिटै हुत्याउनु नै त्यो पार्टीको भलाइ हुन्छ। म फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधी होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको म समर्थक हो, त्यसको शुभचिन्तक पनि हो। त्यसभित्रका धेरै क्याडरहरू छन् जसको म प्रशंसा गरिरहेको छु तपाईँलाई, शिक्षा मन्त्री भएको अरू अरू भएको तपाईँलाई। तर रवि भन्ने विषय मलाई के लाग्छ भने रविको वास्तविकता अझै पनि त्यो पार्टीमा चाहिँ किन बुझिरहेका छैनन्, किन बुझाउन सकिरहेका छैनन्, मिडियाहरूले पनि किन त्यसकै पछि कुदिरहेका छन्, त्यो हेरेर चाहिँ म भन्छु नयाँ परिवर्तनको आवश्यकता अझै छ। गलतलाई गलत, सहीलाई सही भन्ने मान्छेहरूको आवश्यकता छ। हुलको पछाडि कुद्ने मान्छेहरू खतरा हुन्, तिनीहरूबाट दिनेश त्रिपाठी त बच्न पाउनु भएन, तर हामी चाहिँ बच्नुपर्ने छ। फेरि हेर्नुहोस्, मतलब हामीलाई पनि के ठेकान, कुनै ठाउँमा केही गर्दैन। त्यो भएकोले म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना कार्यकर्ताहरूलाई, आफ्नो हुललाई अनुशासित राख्नको लागि केही तत्काल केही कदमहरू चाल्नुपर्छ, निर्णयहरू गर्नुपर्छ। होइन भनेदेखि तपाईँहरू सबै हुलको ममताज अथवा हुलको पक्षधर नेताको रूपमा चिन्नुहुन्छ। तपाईँले हुल ल्याउनु भयो, कसैलाई कुट्नुभयो भने अर्को हुलले तपाईँलाई नकुट्ला भन्न सकिन्छ? यो पनि विचार गर्नुहोस्। फेरि अर्को कुनै हुलले तपाईँहरूलाई मात्र नकुट्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि कहिले सासूको पालो, कहिले बुहारीको पालो भन्ने कुरा मान्छेले बुझेका छन्। यो सन्दर्भमा के भन्छ भने कुटेर काहीँ जनताले राम्रो भन्दैन। भौतिक कारवाही गर्नु भनेको हार, तर्कमा जित्न नसकेपछि मान्छेले भौतिक कारवाहीतिर लाग्छ। तर्कमा जित्न हारेपछि, तर्क गर्न नसकेपछि अनि मान्छेले हात खुट्टा उठाउँछ। दिनेश त्रिपाठीसँग पनि तर्कमा हार्ने भएपछि त्यो रिस उठेको। तपाईँ तर्कमा किन हार्नुहुन्छ? तपाईँ कमजोर हुनुहुन्छ। 65 लाख 60 लाख त्यसै तपाईँ त्यो 21 सिट नभएको भए तपाईँ जेल परिसक्नुहुन्थ्यो। 21 सिटको गुलामी गरेकोले तपाईँ अहिले हिरासतमा मात्रै बसिरहन्छ, जेल जानुभएको छ। मैले पहिले भनिरहेको छु यो कुरा, मैले भनेको कुरा आखिर तपाईँले पनि सोच्नुहोस्, पुरा भइरहेकै छ। र त्यो कुरा नेपालको मुद्दामा त के भन्छ, मुद्दाको नौसिङ हुन्छ, हेर्दा हेर्दै होइन, हेर्न नभ्याएको भन्ने खालको हुन्छ नि, तारिकका तारिक। यस्तो गर्दा ती मुद्दाहरू सर्दै सर्दै कहिलेसम्म जाने ठेकान छैन। तर एउटा कुरा चाहिँ के देख्यो भने अब रविलाई बाहिरै बसेर मुद्दा लड्ने अवसरहरू दिइँदैछ, तत्कालको लागि उनी जेल बस्नु चाहिँ पर्ने भएनन्। त्यसैलाई उनीहरूले उत्सवको रूपमा लिइरहेछन्, लिन दिनुहोस्। किनभनेदेखि बिचरा जेलबाट त बच्यो भन्ने खालको हुन्छ नि त। अनि त्यसो भएपछि के हुन्छ भने त्यस्तो सोच्ने मान्छेले आफ्नो एङ्गलको सोचाइ हो, त्यो सोचेर किन त्यसो सोच्यो भने मैले कराउने वालामा छैन। फेरि जे छ, जे भइरहेको छ, भगवान्ले पनि के भन्छ, कृष्ण भगवान्ले जे भइरहेको छ त्यो सहीको लागि भइरहेको छ। दिनेश त्रिपाठीले कुटाइ खाए, त्यसको रिभेन्ज पक्कै पनि एक दिन ब्याजसहित राष्ट्रिय स्वतन्त्र पार्टीले तिर्नुपर्ने स्थिति आउन सक्छ। किनभने देश हो, कानुनका मसियाहरूको पनि एउटा संस्था छ, सञ्जाल छ, विश्वमा कानुनको नेटवर्क छ। सबैले बोलेपछि के हुन्छ भने के सोचे मैले, के भयो अहिले भन्ने कुरा रविले एक दिन भोग्नुपर्छ, त्यो छिटै आउँदैछ भन्ने म तपाईँलाई घोषणा गर्न चाहन्छु। त्यस्तै दुर्दशा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हुन्छ, यो चाहिँ म अनुमान गर्न सक्छु।
प्रचण्डले हिजो मात्रै पनि प्रधानमन्त्री केपी ओलीले अब राजीनामा दिए हुन्छ, उनको काम गर्ने शैलीदेखि लिएर सरकारको पर्फर्मेन्स हेर्दा उनी अब सरकारमा बसिरहने नैतिकता गुमाए।
भनेर भने। यो अध्यादेश जुन हिसाबले ल्याइरहेछन् यो पनि गलत छ, यो बाटै गलत छ भने यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
तपाईँ दुईवटा कुरा गर्नुभयो, एउटा नैतिकता गुमायो भनेर प्रचण्डले चाहिँ कुन चाहिँ नैतिकता राखेको छ? आफ्नो नैतिक बन भएको अर्कालाई नैतिकता गुमायो भनेर प्रश्न गर्नु पाइन्छ। तपाईँले गर्नुभयो भने पैसा नभन्नु त्यो पाइयो। फेरि तपाईँ मसँग इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँसँग नैतिकता छ, तपाईँले अर्कालाई नैतिकता छैन भन्ने पाइयो। तर प्रचण्डले अर्कालाई नैतिकता छैन भन्दाखेरि प्रचण्डले नैतिकहीन काम गरेको हजारवटा पोइन्ट म तपाईँलाई देखाइदिन्छु, एक दिन दिनभरि म भाषण गर्न सक्छु। त्यही भएर प्रचण्डको यो कुरामा कुनै दम छैन। त्यसैले उनले राजीनामा माग्नुभन्दा पहिले पहिले तपाईँ आफै राजीनामा दिनुहोस् न। तपाईँकै पार्टीको महाधिवेशनको बेलामा छलफलमा छिटो महाधिवेशन गराऊ भनेर जनताले माग्यो भने कार्यकर्ताले, तर तपाईँले के गर्नु टारिदिनु भयो। अनि त्यो टार्ने तपाईँलाई अधिकार छ भने त्यो पनि त्यही गरिदिने, मुखमा जे आयो त्यही गरिदिने, बरु तपाईँ नैतिकताको आधारमा तपाईँको त्यो प्रश्न उठिसक्यो त्यो पार्टीभित्र, तपाईँ त नैतिकता राजीनामा दिएर अर्कोलाई जिम्मा लाउनुहोस् न, त्यो चाहिँ गर्नु न फेरि। अनि अर्कासँग राजीनामा, तपाईँसँग त राजीनामा कतिखेर माग्नुपर्छ भनेदेखि नि संसदको जुन सिट टोटल सिट छ नि, त्यो सिटको बहुमतले तपाईँ पक्षमा आएर बोल्न थाल्यो भने तपाईँ राजीनामा माग्ने अधिकार छ। अहिले तपाईँ भ्यागुतोको धार नै पुगेको छैन, अनि तपाईँ राजीनामा माग्ने भन्दाखेरि के हो भनेदेखि तपाईँको अहिले चाहिँ हैसियत पुगेको छैन राजीनामा माग्ने। यो चाहिँ हैसियतको पनि कुरा आउँछ है, कुन दिन त्यो भन्दैलान्, केपी ओलीले जवाब देला, दुई तिहाई लिएर बसिरहेछन्, राजीनामा दे भन्दाखेरि हात्तीलाई गएर कमिलाले गरे जस्तो भयो क्या त। चाहिँ कमिला हुन् अहिले ती, ऊ हात्ती हुन् केपी ओली अहिले सङ्केत हो हात्ती।
ए प्रचण्ड कमिला केपी ओली हात्ती,
अनि कमिलाले त राजीनामा दियो भनेर हुन्छ हात्तीलाई। त्यसैले त्यो राजीनामा माग्ने अधिकार छैन, किनभने हैसियतै छैन अहिले। जहाँसम्म सन् अध्यादेशको कुरा तपाईँले गर्नुभयो, प्रचण्ड हुँदा अध्यादेश ल्याउँदैन थिए। संविधान कहिले मैले बनाएको, विजय मिश्रले तपाईँले बनाएको होइन नि त। संविधान त्यही प्रचण्डहरू पनि मिलेर बनाएको होइन, त्यो अध्यादेश प्रावधान किन राखे त? संसद नचलेको अध्यादेश ल्याउनु पाइने, उसले ल्याए के गल्ती गरे हो? त्यसभित्र कुनै बुँदाहरू गल्ती छन् त्यो भन्नुहोस्। सुकुम्बासीलाई जग्गा दिने कुरा गल्ती हो? तपाईँले भनिरहनु थियो त, तपाईँकै पालामा 10 बिघा 10 वर्ष बसेकोलाई चाहिँ दिने भनेर तपाईँले बनाउनुहुन्थ्यो, त्यही दिन खोज्दै तपाईँलाई के टाउको दुख्यो हो? गिरिबन्धु टी एस्टेट प्लटिङ गर्न खोज्यो तपाईँ विरोध गर्नुहोस्। यति होल्डिङ्सले लिएको जग्गा बढी भयो भने फेरि ठेक्कापट्टा दिन थाल्यो भने त्यसमा तपाईँ विरोध गर्नुहोस्। हदबन्दीको जग्गाहरूभन्दा बढी के अरे जग्गाहरू चाहिँ रोकेको त हदबन्दी कारणले गर्दा रोकेको फ्याक्ट्रीको जग्गाहरू चाहिँ तपाईँले बेच्न थाल्यो भने त्यो रोक्नुहोस्।
अहिले जुन हिसाबले अध्यादेश आयो नि
तर सुन्नुहोस्, तर तपाईँलाई त्यही अध्यादेशमा जुन अध्यादेशको तपाईँ 5वटा आएको छ, 7 दिन सुन्नु, 7 सुन्नु न तपाईँ, सबै सही छ, राम्रो छ, त्यही भएर ल्यायो।
पाँचवटै अध्यादेशमा सही छ, यो अध्यादेश ठिक छ,
तर एक दिन एउटा त रोक्यो नि राष्ट्रपतिले, त्यो शङ्का लगाएर रोक्यो राष्ट्रपति, गार्जन अभिभावक निर्भर गर्यो नि, किनभने तिमीहरूले गिरिबन्धु टी एस्टेट बेच्नु त होइन भन्ने खालको कुरा गर्ने खोजे, त्यस्तै केही कुरा गऱ्यो होला, त्यो गर्ने होइन हजुर, हामी सुकुम्बासीलाई बाँड्ने यति मात्रै यसो गर्छौँ भनेर केही सम्झायो होला। खबरदार, अहिले म साइन त गरिदिन्छु, तर त्यो फेरि गडबड गऱ्यो भने त म फेरि तिमीलाई सत्य थापा लिन्छ थर्काएर उसले गरिदिए भनेपछि वादा गराएर, प्रधानमन्त्रीलाई वादा गराएर गरेका छन्। अब यसमा हामीले त एकदम रोके, राष्ट्रपति पक्षमै बोल्नु पर्यो। रामचन्द्र पौडेलले रामको भूमिका निर्वाह गरे। अब म के भन्छु भने यदि हो 7 दिनभित्रमा सरकारी कामहरू हुनुपर्छ भन्ने कुरा ल्याउनु नराम्रो कुरा हो, कसैले भन्छ नराम्रो, सबै कति वाह वाह गरेर। त्यसैले सरकारले संसद नचलेको अध्यादेश ल्याउन पाउँछ, तर त्यो अध्यादेश तिमीहरूलाई घाटा भयो भने तिमीहरूले कर हो। सरकारले पार्टी विभाजनको अध्यादेश ल्याएको भए तिमीहरू गराउनु ठिक थियो। हामी सानो पार्टी छौँ,
तर पार्टी फुटाउने अध्यादेश ल्याउन सक्छ सरकारले भनेर किन प्रतिपक्षी दलहरू आशंका गरिरहेछन्? हिजोको पत्रकार सम्मेलनमा पनि त्यो कुरा सुनियो।
अनि त्यही माधव कुमार नेपाल त्यही प्रचण्डहरूले मिलेर अध्यादेश ल्याएर अनि फेरि पार्टी फुटायो
तर ओलीसँग जो डर चाहिँ छ विपक्षीहरूलाई, उनले ल्याएर फुटाइदिन्छन् कि भन्ने
हो। अनि यसो हो भने तपाईँले आफूले त्यसै गरेर पार्टी फुटा के अरे सरकार फुटाएको छ। आफूले पहिले एमाले फुटाउँदा त्यस्तै गरेर थोरै ल्याएर गराएको होइन त, अनि त्यही कुरा दोहोऱ्याइदिएला भनेर डर हुनु त स्वाभाविक हो प्रचण्डलाई, माधव कुमार नेपाललाई। तर प्रचण्डले के भनिसक्यो भने माधव भेट भ्यायो भने उसले गरिदिन्छन्, काङ्ग्रेस रोकिदिएको, काङ्ग्रेसको धन्यवाद दिनुहोस्, नत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टी फुटाइदिन सक्छन्। मैले त के देखेँ भने अध्यादेशै नल्याए पनि राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टी फुट्न सक्छ। हेर्नु त्यस्तो हुन्छ एकीकृत समाजवादी पार्टी त्यस्तो गर्नु गइसक्यो त।
त्यो सम्भावना बढ्यो।
तपाईँले बाहिर हेर्दा तपाईँ देख्नुहुन्छ क्या, एकले अर्कालाई मास्दै मास्दै गएर के हुन्छ।
पछिल्लो समय प्रधानमन्त्री केपी ओली भइसकेपछि भारत भ्रमण हुन सकेन, उनलाई त्यो किसिमले स्वागत गरेन, भारतले रुचाएको छैन, भारतले नरुचाएको सरकार चाहिँ नेपालमा धेरै समय टिक्दैन भन्ने किसिमका विचार विमर्शहरू, टिका टिप्पणीहरू हुन्छन्। र बीआरआईको सन्दर्भमा चाहिँ विवाद खटपट हुन्छ, यो गठबन्धन अगाडि बढ्दैन भन्ने कुरा आयो। अस्ति राष्ट्रपतिले एउटा अध्यादेश, 5वटा मध्ये एउटा अध्यादेश होल्ड गर्दै गर्दा अब यो गठबन्धनमा खटपट आयो, अब चाहिँ भोलि पर्सि नै सरकार ढल्छ है भनेर ऊ प्रचण्ड चाहिँ सुकुटेतिर आराम गर्न गयो भन्ने किसिमको टिका टिप्पणी पनि भयो। फेरि यो गठबन्धन दुवैतर्फबाट फेरि यो गठबन्धन टिक्छ टिक्छ शीर्ष नेताहरूबाट त्यो अभिव्यक्ति आउँछ। यो चाहिँ के हो खास?
त्यो के भने भारतीयहरूले नानीदेखि बल लगाएर सरकार ढाल्न भन्नाले केपी ओलीलाई मात्रै ढाल्न खोजेको हो क्या। देउवा प्रधानमन्त्री पनि भयो भयो, प्रचण्डै भए पनि भयो, अरू कोही एबिसिडी भयो भने केपी ओलीसँग चाहिँ ऊ रिजिट भएको छ। तर केपी ओलीलाई अमेरिकाले च्यापेको छ। अमेरिका के चाहन्छ भनेदेखि यो सरकार ढल्यो भने फेरि चाइनिजले चलखेल बढाउँछ, चाइनिजको चलखेललाई मत्थर पार्न लागि काम गर्दैछन्। यो सबै हेर्दाखेरि के देखिन्छ भनेदेखि जुन दिन चाइनिज र को विरुद्धमा अमेरिका र भारत एक ठाउँमा हुन्छन् त्यो दिन सरकार ढल्छ। तर तिनीहरू कहिले भन्छ मलाई थाहा हुँदैन त्यो कुराहरू। त्यसैले सरकार कहिले ढल्छ भनेर भन्न सक्दैन। सरकार ढल्ने कुरा अङ्गगणितको हिसाबले अहिले ढल्दैन नि, थाहा छ नि त। किन अङ्गगणित त तपाईँले हिजो भर्खर तपाईँले संसद दलको बैठक बोलाइवरी सबै सपोर्ट गर्ने भनेर के देउवाले भनिसकेपछि त्यो त टिक्यो। तर प्रचण्डलाई पनि सरकारबाट हटाउँदाखेरि एक दिन अगाडि रातिसम्म गएर स्वर्ग नर्क सँगै जान्छु भनेको थियो नि देउवाले, के अरे ओलीले। तर ओली त भोलिपल्टै ढालिदियो त। त्यसैले तपाईँले अब यस्तो भयो उसो भए ढल्दैन होला नसोच्नुहोस्, रात रहे अग्राफ पलायो भन्ने।
तर देउवालाई प्रधानमन्त्री बन्नको लागि प्रचण्ड लगायत विपक्षी दलहरूको साथ हुँदै गर्दा, हामीले साथ दिन्छौँ भनेर भनिरहँदा, अफर पठाउँदै गर्दा पनि उनी चाहिँ किन मौन बसिरहेछन्? ओली नै होस् त्यसपछि म हुन्छु भनेर पालै कुरेर बसिरहेछन्, एउटा इमान्दारिता जस्तो देखाइरहेछन्। यो चाहिँ के हो?
होइन उसलाई यसो हो त काङ्ग्रेसको त 5 पल्ट प्रधानमन्त्री भइसकेको थियो नि त, ऊ भएको छैन नि त। प्रधानमन्त्री र्याली चुहाएको होइन क्या देउवाले। योभन्दा अगाडि पनि जुन भएको थिए सबै गएर तपाईँ प्रधानमन्त्री बनिदिनु भने किस्तीमा लगेर प्रधानमन्त्री पद दिएपछि घरमा गएर लिएका त हुन्। त्यसैले प्रधानमन्त्रीको लागि उनलाई त्यति र्याली चुहाउनु पर्ने अवस्था छैन। प्राविधिक कारणले स्वास्थ्य कारणले र्याली चुने भन्ने भिन्दै कुरा हो, तर प्रधानमन्त्री पदकै लागि र्याली चुहे भन्ने कुरा म पत्याउँदिनँ। त्यसैले गर्दा उनले के भने दिगो रूपमा सरकार अगाडि जाओस्, चुनावसँग ठिक त किन त यो फेरि आन्दोलन फेरि ऊ के कसो सरकार राजाले भने फेरि क्याप्चर गर्न खोज्दैछन्, राजा फेरि आएर चलखेल गर्दैलान्, बरु त्योभन्दा राम्रो बरु दुईवटा पार्टी मिलेर हामी दुई राखेर अलिक टिकाएर अगाडि लान सक्छौँ भन्ने सोचेर संविधानमा अलिकति डिबेट गरेर के चेन्ज गरौँला भन्ने सोचेर टिकाइरहेका छन् भनेदेखि तपाईँले के देख्नुपर्छ भनेदेखि हामीले यसमा चिन्ता लिनुपर्ने काम छैन।
देउवा, ओली, आर्जु जो सरकारका जुन प्रधानमन्त्री, परराष्ट्र मन्त्री, मुख्य दलको प्रमुख दलको नेताको हिसाबले, सभापतिको हिसाबले देउवा त मुखरित हुन स्वाभाविक हो। जो युवा नेता आफ्नै पार्टीको सरकार हुँदा पनि विरोध गर्थे, अहिले महामन्त्री गगन थापा पनि यो सरकारले राम्रो गर्छ, राम्रै गर्छ, यो दुईटा दलको 84सम्म यो गठबन्धन टुट्दैन जुन बचाउमा लगाइरहेछन् नि, यसलाई कसरी हेर्नुपर्छ? यो पछिल्लो समय चाहिँ एकाएक परिवर्तन जस्तो देखिन्छ गगन थापामा सरकारको समर्थनमा, यो चाहिँ के हो?
हो, त्यो के हो भनेदेखि नि गगन थापा भनेको तपाईँलाई के दिमागमा आउँछ? चाइना भन्ने दिमाग आउँछ, भारत भन्ने दिमागमा आउँछ? आउँदैन। तर अमेरिका भन्ने दिमाग आउँछ। एमसिसीदेखि तपाईँ देख्नुपर्छ। यसको मतलब के भन्छ, गगन थापाले सरकारलाई सपोर्ट गर्न थाल्यो भनेदेखि गगन थापालाई नयाँ लाइन आयो, अमेरिकाले के भन्यो, ए धेरै नकराऊ, तिमी सपोर्ट गर, तिमीलाई भविष्यमा प्रधानमन्त्री बनाउने हामी सोच्दैछौँ। कहाँ अहिले यता सानोतिनो कुरा लागेको? अहिले देउवाले जे भन्छन् त्यही मान्ने, दाजुभाउ के अरे दाजु भाउजू दुइटैलाई सहयोग गर्ने, यताउता गऱ्यो भने तिमीलाई फेरि हामी भविष्यमा हुन दिँदैनौँ। तिमीलाई थाहा छैन भारतले तिमी महामन्त्री उठ्दाखेरि शशाङ्क कोइराला महामन्त्री जिताउन तिम्रो ससुरा ज्वाइँ दुइटै उठायो, तिमीहरू दुइटैलाई उठाइदियो भारतले, अनि जिताइदियो कसलाई? शशाङ्क कोइरालालाई। यो कुरा बिर्सेको छौ? धेरै उता पनि नचुदुर बुदुर नगर, खुरुक्क हामीले भनेको मान, भविष्यमा प्रधानमन्त्री हुने मन छ भने, पार्टी अध्यक्ष हुने मन छ भने भनेर सम्झायो होला। अनि ओहो बा हाम्रो आशीर्वाद दिने त यही हो, चुनाव खर्च त्यहीँबाट चाहियो। त्यसो भएकोले गगन थापाले अहिले पक्षमा बोल्न थाल्यो होला। अब यो कुरालाई गगन थापाले बोल्नु त उसको कर्तव्य हो नि, पार्टीको कुरा राख्छ नि त उसले। म त हामी त होइन फेरि कहाँ पार्टीको मान्छे, हामी त के न्युट्रल कुरा बोल्ने हो। गगन थापाको विरोध म धेरै ठाउँमा गर्छु, तर स्थायित्वको लागि उनले बोलिरहेको कुरा राम्रो हो नि आफैमा। सरकार ढलेर तपाईँलाई के फाइदा छ?
यो अध्यादेश आउँदै गर्दा एउटा जुन होल्ड भयो, होल्ड भएको अध्यादेश पास भइसकेपछि देउवा र ओलीको फोटो राखेर बालेन शाहले अब टुडी खेल खुल्ला मञ्च पनि तिमीहरूका कार्यकर्ताहरूलाई बाँड हो भन्ने किसिमको स्ट्याटस लेखे। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
उसलाई हाउगुजी भएको मात्रै हो।
उनले नबुझेर
तपाईँले बालेनको बजेट कति अरब छ, बालेनसँग बजेट 20 कसले एउटा भन्दैछ नि त्यो के प्रभु शाहले,
24 अर्ब, 24 अर्ब।
त्यही त बजेट छ, त्यो बजेटको यस्तो उ गरेर छन् भनेर उसले भन्दैछ। अरू उसको सेन्सले त्यो देख्यो नि त। बालेनको सेन्सले पनि के देख्यो भने के ठेकान यिनीहरूले यति होल्डिङ्सलाई दिएको, बतासलाई दरबारै उनीहरूले सस्तोमा भाडा लगाएको होइन, यी सबै हेर्दाखेरि के ठेकान टुटीले पनि भाडा लगाइदिएन भनेर डर भयो उसलाई। तर जनता छन्, तपाईँको समर्थक छन्, तपाईँ त्यति आत्तिनु पर्ने अवस्था पनि छैन बालेनजी। उनीहरूले टुडीखेल चाहिँ लगाउँदैनन्, यतिलाई दिएको ठाउँहरूले बरु त्यसो गर्न सक्लान्। अरू काठमाडौँ उपत्यका बाहेकका ठाउँहरूमा धेरै ठाउँमा खुरापात हुनेवाला छ, जहाँको लागि तपाईँले बोल्न तपाईँले पार्टी सिटो खोल्नुहोस्। तपाईँ ढिलो गर्दै हुनुहुन्छ, तपाईँ अहिले काठमाडौँ भ्यालीको लागि मात्रै बोल्न खोज्दै हुनुहुन्छ, तर तपाईँसँग जनताले नेपालभरिको बारेमा बोलाउन खोज्दैछन्। नेपालभरिको बारेमा तपाईँ बोल्ने पर्ने व्यक्तित्व बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेर अफर गर्दैछन्। तर तपाईँ ढिलो गरेर तपाईँ पार्टी गठनतिर लाग्नु भएको छैन। तर टुडी खेल चाहिँ तपाईँले लेख्नुपर्ने आवश्यक छैन। त्यो टुडी खेल न कहिले गर्छन्, त्यसले गर्दा जे उनीहरूले गर्न खोजेको हो भने त तपाईँले बिर्सिनु भयो भने देख्नु भएन। उनीहरूले त गिरिबन्धु गराउनु त गयो, हेर्नुहोस् है। अब त्यसो भएपछि जमिनमा उनीहरूले अब हात हाले, काठमा हात हाले, त्यताबाट उनीहरूले प्रोजेक्ट पाएको। मैले भने एमाले भनेको एनजिओ हो, प्रोजेक्ट पाएपछि जे पनि गर्छ सिद्धान्त बिर्सिन्छ भनेर मैले पहिले भनिरहेको छु। यो त एनजिओको टेक्निक हो नि।
हामी अन्त्य अन्त्यमा।